नमस्कार, आज हामी नेपाली युनिकोड ट्रेडिसनलमा टाइपिङ शीर्षकमा भिडियो लिएर आएका छौँ। भर्खरै सिक्दै गरेका सिकारुदेखि लिएर युनिकोड ट्रेडिसनलमै लामो समयदेखि टाइपिङ गरिराखेकाहरू सबैका लागि उपयुक्त हुने गरी भिडियो तयार गरिएको छ। यसमा हामीले विभिन्न अक्षरहरू टाइप गर्ने तरिकादेखि लिएर आफै किबोर्ड सर्टकट की बनाउन पनि सिकाउनेछौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईले पक्कै पनि केही कुराहरू अवश्य सिक्नुहुनेछ। सुरु गरौँ आजको भिडियो। सुरुमा हामी नेपाली युनिकोड ट्रेडिसनलको किबोर्ड लेआउट हेर्छौँ। Nepali Unicode keyboard layout traditional keyboard यस्तो रहेको छ। यो युनिकोड दुई प्रकारको छ, एउटा नेपाली युनिकोड रोमनाइज र अर्को नेपाली युनिकोड ट्रेडिसनल। अहिले हामी सिक्न गइराखेको भनेको नेपाली युनिकोड ट्रेडिसनल हो। अब हामी किबोर्ड लेआउट हेर्छौँ। यो तलतिर रहेको सिफ्ट नहानिकन आउने लेटर हो भने माथिल्लो लेटर भनेको सिफ्ट थिचेपछि आउने लेटर हो। जस्तो यहाँ ब क म छ, यो ब भनेको हामी सिफ्ट बिना टाइप गऱ्यौँ भने ब आउँछ भने सिफ्टसँग हान्यो भने आ आउँछ। भनेपछि तलको लेटर सिफ्ट विदाउट सिफ्ट र माथिको लेटर भनेको विथ सिफ्ट हो। अब हामी जान्छौँ, हामी अब टाइप कसरी गर्ने, कुन कुन अक्षर टाइप गर्ने भन्ने कुरो हेर्छौँ हामी। मैले यहाँ इक्जाम्पल फर इक्जाम्पल बाह्रखरी भनेर लेखेको छु। क का कि कि कुकु के कै कु कौ कम कह। यो कसरी टाइप गरिन्छ? अब यो प्रीति टाइप गरिराखेकाहरूको लागि खासै नौलो कुरो होइन, सेम उस्तै हो। प्रीति फन्ट र यो युनिकोड उस्तै उस्तै हो, केही भिन्नताहरू छन्। हामी के के भिन्नताहरू रहेका छन् भन्ने कुराहरू हामी यो भिडियो हेर्दै गइसकेपछि, हामी यो प्र्याक्टिकल्ली गर्दै गइसकेपछि हामी आफै थाहा पाउनेछौँ। क हान्नको लागि हामी किबोर्डबाट यस थिच्छौँ अनि का हान्न पर्यो भने यस थिचेर यफ हान्छौँ। जस्तो पहिला यसको लागि हामी यहाँनिर के गराउनुपर्छ, नेपाली बनाउनुपर्छ। मैले क हान्नको लागि यस हान्छु, यस। अब का बनाउनु पर्यो भने यस र यफ हान्नु पर्यो। यस हानेर यस हानिसकेपछि हामी यफ हान्छौँ, का हुन्छ। अब क का कि कि, अब रस्सो कि बनाउनु पर्यो। रस्सो कि बनाउनलाई पहिला हामी के गर्छौँ भन्दा क हान्नु पर्यो यस, त्यसपछि हामी हान्छौँ यल, रस्सो कि भयो। अब दीर्घ कि टाइप गर्नको लागि हामी टाइप गर्छौँ किबोर्डबाट यस, अनि दीर्घ कि बनाउनको लागि हामी shift plus L, shift plus L हानेपछि कि हुन्छ, क का कि कि। अब आयो कु, कुको लागि हामी हान्छौँ, सुरुमा प्रेस गर्छौँ किबोर्डबाट यस, अनि अर्को त्यो हामी के गर्नुपर्छ अब भनेपछि सिङ्गल कोट मार्क हान्नुपर्छ, त्यो इन्टरको छेउमा रहेको हुन्छ। हामी यसरी हान्छौँ, यो रस्सो कु भयो। दीर्घ कु हान्नको लागि यस अनि सिफ्ट हानेर त्यही सिङ्गल कोट टाइप गरेपछि दीर्घ कु आउँछ। अब पालो आयो के को। के हान्नको लागि सुरुमा हामी क हान्छौँ, क को लागि यस, त्यसपछि के बनाउनु पर्यो, एकार लाउनु पर्यो। हामी यो क्लोज ब्राकेट भन्छ, यो बिग ब्राकेट, यो थिचेपछि के आउँछ। अब के पछि कै टाइप गर्नको लागि हामी टाइप गर्छौँ S, shift plus close bracket. के हान्नको लागि क र क्लोज ब्राकेट, अनि कै हान्नको लागि हामी के हान्छौँ, यस हानेर क हान्छौँ, त्यसपछि सिफ्ट प्लस क्लोज ब्राकेट, हामी त्यसलाई ठुलो ब्राकेट पनि भन्छौँ, कै भयो। अब को हान्नको लागि हामी हान्छौँ हामी के गर्थ्यौँ प्रीतिमा भने क हानेर का बनाउने अनि एकार लाउने गरेर हामी प्रीति कान्तिपुरमा टाइप गर्थ्यौँ भने यसमा त्यस्तो हुँदैन। त्यसको लागि हामी सुरुमा क हानौँ यस, अनि सिफ्ट थिचेर जे हानौँ, सिफ्ट जे, यस क भयो। अनि को बनाउन लागि ओकार लाउनको लागि हामीले के हान्नु पर्यो भन्दा सिफ्ट जे। अब कौको पालो आयो। कौको लागि हामी प्रीतिमा के गर्थ्यौँ, क का अनि सिफ्ट थिचेर कौ औकार लाउँथ्यौँ, यहाँ यसरी हान्थ्यौँ, तर त्यसरी हुँदैन। यहाँ के गर्नु पर्यो, क टाइप गर्ने, त्यसपछि shift plus B, shift B, क सिफ्ट प्लस बी हानेर कौ आउँछ। अब हान्नु पर्यो हामीले कम हान्न पर्यो भनेपछि क अनि सिफ्ट थिचेर ब्याकस्ल्यास, क सिफ्ट थिचेर ब्याकस्ल्यास हानेपछि हाम्रो लेटर अक्षर बन्छ, कम बन्छ। अब कह बनाउनु पर्यो भनेपछि क पछाडि दुईटा थोप्लो कोलन जस्तो थोप्लो लाउनु पर्यो, क हान्नु पर्यो अनि हामीले के हान्छौँ, यम हान्छौँ। क भनेको यस अनि यम, यसरी हान्दा हामीले यस हान्ने, त्यसपछि औँला छोड्ने अनि त्यसपछि हामीले यम हान्नुपर्छ। प्लस लेखेको ठाउँ जस्तो सिफ्ट प्लस जे हो भने हामीले सँगसँगै हान्नुपर्छ। जस्तो हामीले यो का हान्नको लागि यस कमा यफ लेखेका छौँ, त्यसको लागि हामी पहिला यस यस हान्छौँ, त्यसपछि औँला छोडिदिन्छौँ अनि हामी यफ हान्छौँ। को हान्न पर्यो भने हामी के गर्छौँ, क टाइप गर्छौँ, त्यसपछि औँला छोडिदिन्छौँ, त्यसपछि सिफ्ट प्लस क्लोज ब्राकेट, को हान्नको लागि सिफ्ट प्लस जे हान्नुपर्ने भएको हुनाले सिफ्ट प्लस जे भएको हुनाले सिफ्ट र जे सँगसँगै प्रेस गर्नुपर्छ अनि मात्रै को टाइप हुन्छ। यो भयो क का कि की बाह्रखरी कसरी टाइप गर्ने भन्ने बारेमा सिक्यौँ हामीहरूले। फेरि एकचोटि हेर्छौँ। क को लागि यस, का को लागि यस कमा यफ, यस हान्ने, त्यसपछि यस छोडेर औँला छोड्ने, त्यसपछि यफ हान्ने, की को लागि यस, त्यसपछि एल, अनि दीर्घ की को लागि यस हान्ने, त्यसपछि सिफ्ट प्लस एल, सिफ्ट र एल सँगै टाइप गर्नु पर्यो। 1 जस्तोदेखि म यल बनाउँछु, यल यल यस यल, रसो कि रसो कु, रसो कुको लागि हामी यस र सिङ्गल कोट, अनि दीर्घ कुको लागि यस र कोटेसन मार्क्स पनि भन्छौँ हामी यसलाई, कोटेसन मार्क। के को लागि यस र close bracket, close big bracket, कैको लागि यस, त्यसपछि सिफ्ट प्लस क्लोज ब्राकेट, को को लागि यस अनि सिफ्ट प्लस जे, कौको लागि यस सिफ्ट प्लस बी, कमको लागि यस सिफ्ट प्लस ब्याकस्ल्यास अनि कमको लागि यस कमा यम। यसरी हामी टाइप गर्न सक्छौँ। हामीले यति 12वटा कुरा जान्यौँ भने लगभग हामी युनिकोडमा टाइप गर्न सक्छौँ। अब हामी हेरौँ अ आ इ, अ आ इ ई उ ऊ ए ऐ ओ औ अम अह। हाम्रो यहाँ के छुट्यो भने री छुट्यो, री। अ हान्नु पर्यो भने अ टाइप गर्नको लागि हामीहरूले टाइप गर्नुपर्छ सी। आ को लागि हामी प्रीतिमा के गर्थ्यौँ भन्दा अ भनेको सी, अ भनेको सी, अ भनेको सी र त्यसलाई आकार लाउनलाई हामी के युज गर्छौँ, यफ युज गर्थ्यौँ, तर यसमा हुँदैन, प्रीतिमा हुन्छ। अमा अरूमा आकार लाउन मिल्छ, जस्तो कलाई का बनाउनु पर्यो भने हामी के गर्छौँ, यफ हान्छौँ, तर अलाई आ बनाउनु पर्यो भने हामी यो यफ युज गर्दैनौँ, हामी सिधै आ नै हान्छौँ। त्यसको लागि सिफ्ट प्लस ए, सिफ्ट र ए सँगै टाइप गर्ने। त्यस्तै ई को लागि पनि shift plus O, shift plus O, यो ह्रस्व ई भयो। अब दीर्घ ई को लागि हामी के गर्छौँ, सिफ्ट प्लस 2, दीर्घ ई आउँछ, पी हानेपछि उ आउँछ र दीर्घ उ आउनको लागि हामी के हान्नुपर्छ, सिफ्ट प्लस you. री हान्नलाई सिफ्ट प्लस सी, ए हान्नलाई सिफ्ट प्लस पी, ऐ हान्नलाई के टाइप गर्नु पर्यो, सिफ्ट प्लस ई, ओ हान्नलाई हामी के हान्छौँ, सिफ्ट प्लस हाइफन अथवा माइनस, जुन नम्बर 9 0 त्यसपछि हुन्छ माइनस हुन्छ, त्यसको त्यही युज गर्छौँ हामी के को लागि भन्दा ओ, सिफ्ट प्लस माइनस। त्यसपछि हामी औ हान्न पर्यो भने त्यही माइनस की प्रेस गर्छौँ विदाउट सिफ्ट। अनि अम हान्न पर्यो भने हामी के गर्छौँ, सी अ भयो अनि सिफ्ट प्लस ब्याकस्ल्यास, यो शिरबिन्दुको लागि हामी युज गर्छौँ सिफ्ट प्लस ब्याकस्ल्यास, सम्झिनु होला। अनि अमको लागि अम अहको लागि अ हान्नु पर्यो अनि यम टाइप गर्नु पर्यो। यति गर्यो भने हामी टाइप गर्न सजिलै सक्छौँ। अब चन्द्रबिन्दु लाउनको लागि हामी के गर्छौँ, Shift F, shift plus F भनेको चन्द्रबिन्दु हो। जनरली टाइपिङको लागि आवश्यक पर्ने लेटरहरू यिनीहरू नै हुन्। यति भयो भने हामी टाइप गर्न सक्छौँ। र अर्को कुरा हामी के सिक्नुपर्ने छ भनेपछि के भन्छ, के त भन्दा आधा अक्षर। आधा अक्षर टाइप गर्नको लागि हामी पृथ्वी र कान्तिपुरमा हामी सिफ्ट थिचेर युज गर्छौँ। सिफ्ट आधा नहान्न पर्यो भने सिफ्ट प्लस यन हान्यो भने, सिफ्ट प्लस जी हान्यो भने के आउँछ, आधा नआउँथ्यो भने हाम्रो यो युनिकोडमा के हुन्छ भने नहान्छौँ र खुट्टा काटिदिन्छौँ। जस्तो अन्न हान्नु पर्यो भने सी जी न खुट्टा काटिदिनु पर्यो अनि न अन्न, यसरी आधा अक्षर हान्नलाई हामी के गर्छौँ, खुट्टा काटिदिन्छौँ। जस्तो विद्यालय लेख्नु पर्यो भने बी अनि आधा द अनि यालय हो, त्यो भएको हुनाले बी हान्नु पर्यो यसरी, अनि द भनेको बीमा हुन्छ, त्यसलाई खुट्टा काट्ने ब्याकस्ल्यासले, अनि या नम ओमा हुन्छ यालय विद्यालय, यसरी हामीहरू टाइप गर्न सक्छौँ। त्यस्तै अर्को छ र्याल टाइप गर्न पर्यो भने कसरी टाइप गर्ने युनिकोडमा भन्दा उता पृथ्वीमा 0 165 हान्यो भने त्यस्तो र आउँथ्यो, आधा र। अब हामी के गर्छौँ भने यो ओपन ब्राकेट छ, पी पछाडिको किबोर्डको पीको साइडमा रहेको हुन्छ ओपन ब्राकेट, र खुट्टा काटेर आएको हुन्छ, त्यसलाई हामी के गर्छौँ भने प्लस हान्छौँ माथि ब्याक स्पेससँगै, त्यो हाइफन माइनस र ब्याक स्पेसको बिचमा प्लस र बराबर हुन्छ, त्यही युज गर्छौँ हामी। र अथवा हामी यसलाई र हानेर खुट्टा पनि काट्छौँ र त्यो प्लस बराबर थिचेपछि यस्तो आउँछ याल र्याल, यसरी टाइप गर्न सकिन्छ। जस्तो हामी व्यक्तिगत टाइप गर्न पनि के गर्ने, यो ओलाई खुट्टा काटिदिने, य हान्ने बे हुन्छ। व्यक्तिगत गर्दा आधा क र त हुने भएको हुनाले कलाई खुट्टा काटिदिने, त हान्ने, यसरी व्यक्तिगत व्यक्तिगत यसरी लेख्न सकिन्छ। टाइप गरेर स स ट स स स ट, के फरक छ योमा, सशस्त्र र सशस्त्रमा के फरक छ?
एउटै हो, तर यहाँ अघिल्लोमा हाम्रो के भयो त अलिकति बुझिएन, क्लियर भएन, पछिल्लोमा एकदमै स्पष्ट छ, सशस्त्र भन्ने यो नै हामीले युज गर्न उपयुक्त होला। त्यसको लागि हामी के गर्छौँ भने स हान्ने, स हान्ने, स हान्ने, सलाई खुट्टा काटिदिने ब्याकस्ल्यासले, अनि हामी के गर्ने, प्लस थिच्ने, किबोर्डमा भएको प्लस थिच्ने, अनि हामी क्युमा ट्र हुन्छ, ट्र यसरी टाइप गर्न सक्छौँ। त्यस्तै माथि रेफ लाउनलाई के गर्ने भन्दा हामी जस्तो सी अनि हामी यो ओपन ब्राकेट टाइप गर्ने अनि युएल यसरी हामी माथि रेफ लाउन सक्छौँ। जस्तै मृग लेख्नु पर्यो भने हामी के गर्छौँ, म टाइप गर्छौँ अनि सिफ्ट थिचेर open bracket, shift open bracket ग मृग। अनि अर्को छ हामी पृथ्वीमा 0 170 टाइप गर्थ्यौँ, ङको लागि हामी यहाँ यो प्रयोग हामी के गर्छौँ टाइप गर्नको लागि भन्दा सिफ्ट र कमा हान्छौँ, सिफ्ट कमा। अब रु हान्नको लागि हामी र अनि सिङ्गल कोट, यो रस्सो री, अब रस्सो रु, सरी रस्सो रु। अब दीर्घ रु हान्नको लागि हामी के गर्छौँ भन्दा र टाइप गर्छौँ र सिफ्ट हानेर त्यही कोट हान्छौँ, सिङ्गल कोट रु। यसरी हामी टाइप गर्न सक्छौँ। जनरली टाइपिङको लागि आवश्यक पर्ने सबै यिनीहरू नै हुन्। क थ, थ मुनि थ हान्नु पर्यो भने हामी के गर्छौँ, थ खुट्टा काटेर थ, यसरी हामी खुट्टा काटेर युज गर्छौँ। हामी उता वृत्ति र कान्ति प्रपणमा हामी के गर्थ्यौँ, एएलटीसँग नम्बर की युज गर्थ्यौँ भने हामी त्यहाँ यहाँ त्यसरी युज गर्दैनौँ, हामी यहाँ के युज गर्छौँ, खुट्टा काटेर प्रयोग गर्छौँ। अब जनरल टाइपिङ गर्नको लागि चाहिने अक्षरहरू यति नै हो। अब हामी के गर्छौँ भने हामीलाई टाइपिङको बेलामा हामीलाई के के चाहिन्छ त, फ्रिक्वेन्टली हामीले युज के गर्नुपर्छ, कमा टाइप गर्नुपर्छ, कमा चाहिन्छ हामीलाई, यो फुल स्टप चाहिन्छ होइन, क्वेसन मार्क चाहिन्छ, यो ब्राकेट चाहिन्छ, यो ब्राकेट यस्तो ब्राकेट चाहिन्छ। यसको लागि हामी यो गर्नको लागि हामी के गर्नुपर्छ भने यहाँ गएर यो नेपालीलाई इङ्ग्लिस बनाउनुपर्छ। अब त्यसको लागि हामी के गर्न सक्छौँ भने त्यहाँ नगइकन हामी यसलाई सर्टकट की युज गर्न सक्छौँ। सर्टकट की कसरी बनाउने भन्दा हामी सिक्छौँ यहाँनिर। अब सर्टकट की बनाउने, अब हामी सर्टकट की बनाउने सिक्दैछौँ। अब हामी त्यसको लागि हामी सुरुमा इन्सर्टमा जाउँ, त्यसपछि सिम्बोल अनि मोर सिम्बोल। म फेरि एकचोटि भन्छु, इन्सर्ट सिम्बोल मोर सिम्बोल। हामीहरू अहिले यो माइक्रोसफ्ट वर्डको 2016 भर्जन युज गरिरहेका छौँ। लगभग सबैमा यस्तै नै हो। सिम्बोल मोर सिम्बोलमा गएर हामी के गर्छौँ, मैले अहिले युज गरिरहेको युनिकोड फन्ट भनेको कोकिला हो। तपाईँहरूले के युज गर्नुभएको छ, के गर्नुहुन्छ, कालीमाटी, मदन, जानकी होइन, जुनसुकै जुन प्रयोग गरेर राख्नुहुन्छ नि त्यो फन्ट चाहिँ यहाँ टाइप गर्नुपर्छ। यहाँ गएर मोर सिम्बोल अनि यहाँ लगेर के गर्नुहोस् भने तपाईँले प्रयोग गरिरहेको युनिकोड फन्ट टाइप गर्नुहोस्। त्यसपछि हामीलाई चाहिएको कमा, के के चाहिएको हामीलाई कमा, अनि कमामा क्लिक गरेपछि हामी के गर्नु पर्यो भनेपछि यहाँ सर्टकट की भनेको हुन्छ, सर्टकट कीमा जाने, जुनको सर्टकट की बनाउने हो त्यसलाई सेलेक्ट गर्ने। हामी कमाको सर्टकट की बनाउँदैछौँ, त्यसको लागि हामी के गर्ने, कमामा क्लिक गर्ने, त्यसपछि सर्टकट कीमा क्लिक गर्ने, अनि हामीलाई सजिलो सम्झिने खालको सर्टकट की युज गर्ने। जस्तो कमा हुन्छ त्यही भएर हामी के गर्ने भने यसमा कन्ट्रोल र कमा युज गरौँ सम्झिनको लागि। कन्ट्रोल कमा मैले प्रेस गरेँ किबोर्डबाट एकैचोटि कन्ट्रोल कमा, अनि एसाइनमा क्लिक गरौँ अनि क्लोजमा क्लिक गरौँ।
अब हामी के गर्न सक्छौँ, कन्ट्रोल यहाँ यो इङ्ग्लिस भन्ने छ, यसलाई हामी नेपालीमै राखौँ। अब हामी कन्ट्रोल र कमा हान्यो भने कमा आउँछ। यो हामी सर्टकट की बनायौँ। त्यस्तै हामी क्वेसन मार्कको पनि सर्टकट की बनाउन लागि हामी के गर्छौँ, फेरि त्यहाँ मोर सिम्बल यहाँ तपाईँहरूले प्रयोग गरिरहेको फन्ट टाइप गर्नुहोस् अनि हामी सर्च गरौँ। यहाँ क्वेसन मार्क कहाँनिर छ भन्दा यहाँनिर छ, यसलाई सेलेक्ट गरौँ अनि सर्टकट कीमा क्लिक गरौँ अनि यसलाई पनि हामी सम्झिने कन्ट्रोल र क्वेसन मार्क नै हानौँ, हाम्रो किबोर्डमा हुन्छ कन्ट्रोल क्वेसन मार्क अनि एसाइन गरौँ अनि क्लोज भयो। अब तपाईँहरूले यहाँ चेन्ज नगरिकन हामी के गर्न सक्छौँ, सर र टाइप गर्न सक्छौँ। कन्ट्रोल क्वेसन मार्क हान्यो भने कन्ट्रोल एसाइन भएन कि more symbol question mark assign भइसकेको छ हाम्रो होइन। अब हामी यो ब्राकेट पनि बनाउन सक्छौँ। हामी सर र जस्तो हामी अहिले बनाइरहेको हामी जस्तो नेपालको संविधान कहिले जारी भयो, क्वेसन मार्क हान्नु पर्यो। हामीले किबोर्ड एसाइन गरेका छौँ shortcut key, control plus question mark हानेपछि क्वेसन मार्क आउँछ। त्यस्तै नेपाल कमा चिन कन्ट्रोल कमा भारत र पाकिस्तान यसरी हामी प्रयोग गर्न सक्छौँ। जस्तै अब हामीले ब्राकेट पनि हामी एसाइन गर्न सक्छौँ। एसाइन गरौँ लेफ्ट सर्टकट की अनि हामी कन्ट्रोल र त्यही 9 मा हुन्छ लेफ्ट एसाइन क्लोज। त्यस्तै राइटको पनि गरौँ सर्टकट की 0। यहाँ हामीले मेन भनेको एसाइन गर्नु पऱ्यो, एसाइनमा क्लिक गर्नु, क्लोज क्लोज। अब जस्तो कोरोना भाइरस कोभिड-19 हामीले ब्राकेट लेख्नु पऱ्यो भने कन्ट्रोल 9 कोभिड-19 कन्ट्रोल 0। यसरी हामीहरू सर्टकट की सजिलै बनाउन सक्छौँ र हामी नेपाली र इङ्ग्लिस चेन्ज नगरिकन यसरी सबै प्रयोग गर्न सक्छौँ। त्यसको लागि तपाईँले के गर्नु पर्यो त भन्दा सर्टकट की एसाइन गर्नु पर्यो, सर्टकट की बनाउनु पर्यो। त्यसको लागि हामी जनरली फ्रिक्वेन्टली हामीले युज गर्ने लेटरहरू, सिम्बलहरू हामीले के गर्नु पर्यो त भन्दा एसाइन गर्नु पर्यो। त्यसको लागि के गर्ने, म फेरि एकचोटि दोहोऱ्याउँछु। इन्सर्टमा जाने, सिम्बलमा जाने, मोर सिम्बलमा जाने र तपाईँहरूले प्रयोग गरिराखेको फन्ट, युनिकोड फन्ट टाइप गर्नुहोस् र यहाँ कुन लेटर अथवा सिम्बल के तपाईँहरूले एसाइन गर्ने हो त्योमा क्लिक गरेर सर्टकट कीमा जानुहोस् अनि यहाँ तपाईँले सम्झिने खालको सर्टकट की टाइप गर्नुहोस् र एसाइनमा क्लिक गर्नुहोस्, क्लोज गर्नुहोस् अनि तपाईँहरू सधैँको लागि टाइप गर्न सक्नुहुन्छ। आजलाई यति नै। यो नेपाली युनिकोड ट्रेडिसनलमा टाइपिङ कसरी गर्ने, अक्षरहरू कहाँ कहाँ के के हुन्छन् भन्ने हामीले जानकारी लियौँ र मलाई लाग्छ यति भएपछि तपाईँहरू यो युनिकोडमा सजिलै टाइपिङ गर्न सक्नुहुन्छ। त्यस्तो केही समस्याहरू, सुझाव सल्लाहहरू भए कमेन्ट गर्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुने नै छ। आजलाई यति नै, धन्यवाद, नमस्कार।